हिजोको आन्दोलनमा पत्रकार मात्र मरिएका होइनन्, हिजोको आन्दोलनमा तोडफोड मात्र भएको होइन, गाडी घर जलाइएका मात्र होइनन् क्या। हिजोको आन्दोलनमा स्वयं प्रहरीको गोली लागेर एउटा नागरिक त मरिसकेको छ, अरू दुई नागरिक पनि मर्ने क्रममा छन्। यो देशका शासकले राम्रो काम गरिदिएको भए वृद्धदेखि बच्चा किन केपी चोर देश छोड भन्थ्यो होला र? सैनिक सडकमा आएको छ। 62-63 साल पश्चात पहिलो पटक सैनिकले ट्याङ्कर र बङ्कर सहित सडकमा आएको छ। सैनिक पिस्तोल र राइफल तेर्साएर आएको छ। हिजोको घटनाको कारक त प्रधानमन्त्री केपी ओली हुन् क्या? उत्तेजना बढाउने काम गरेका मान्छे केपी ओली हुन् क्या? उनलाई ल्याएर तत्काल पक्राउ गरेर अनुसन्धान गर्नुपर्थ्यो। अनि यी देशका नेताले काम गर्न नसकेको हुनाले हिजोको आन्दोलन भएको भनेपछि त सबभन्दा बढी दोषी को भयो ल भन्नुहोस् त? राजा भन्दा खराब भए भन्ने हिसाबले बरु तिमी नै ठिक रहेछौ कि क्या हो भनेर जनतालाई कन्भिन्स गरियो र जनता सडकमा आएका हुन् नि त। केपी ओली जस्ता पात्र, प्रचण्ड जस्ता पात्र, शेरबहादुर देउवा जस्ता पात्र जसले हिजो 62-63 को आन्दोलनमा सयौं नागरिकलाई मारेर राजालाई हटाइदिए, नागरिकले हाम्रो अधिकार सुनिश्चित गरिदेऊ न त भनेर तिनै नागरिकले आफू मरेर भए पनि पठाएको होइन। ती नागरिकका भावनामाथि प्रहार गरिरहँदा आज नागरिक उनीप्रति रुष्ट भए। त्यसको अनुसन्धानको निमित्त गृहमन्त्री अनि त्यसपछि प्रधानमन्त्रीलाई समात्नुपर्छ कि पर्दैन? उनीहरूलाई पनि त जेल हाल्नुपर्छ कि पर्दैन? आन्दोलनकारीले पत्रकार जलायो भनेर जेल हाल्ने सरकारले प्रहरीको गोलीबाट प्रदर्शनकारी घाइते भएको हुनाले प्रहरीलाई गोली हान्ने आदेश दिने तत्कालीन त्यहाँका फिल्ड कमान्डर यादेखि लिएर गृहमन्त्री प्रधानमन्त्रीलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्दैन। हिजो जे फाल्नको निमित्त मर्नु भएको थियो 19 जना व्यक्तिहरू, आज फेरि त्यही ल्याउनुको निमित्त भनेर ती व्यक्तिहरूलाई शासनमा पुर्याउनुको निमित्त मात्र तपाईँले योगदान दिनुपर्ने हो सधैँभरि। कि सधैँ पनि यो देशमा मर्न पनि सामान्य नागरिक मात्रै हो। कहाँ पुग्यो होला? हिजो त म त्यो दृश्य देखिरहँदा भावुक भए, यति भाव विह्वल भएँ म, मेरो देश कहाँ थियो कहाँ पुगे। यो राजा आउँछ के आउँछ त्योसँग मतलब छैन, उनीहरूले एउटा चिजसँग मतलब छ कि यो नेता चाहिँ फाल्नुपर्छ, यो देशका नेतृत्व सकेसम्म चाँडै सकिउन् हो। यही सक्याउनको निमित्त आज सडकमा म यसलाई सक्याउँछु भनेर जो आओस् न त्यसलाई समर्थन गर्न तयार भएका छन् कि नागरिकहरू। राजा आऊ देश बचाऊ भन्दा पनि केपी चोर देश छोड, केपी ओली मुर्दाबाद भन्ने आन्दोलनका नारा गुन्जिरहेका थिए। र आम नागरिकको आक्रोशको केन्द्र र आम नागरिकको अपेक्षा अहिलेका सर्वसत्तावादी चरित्रको व्यक्तिको विरुद्ध हो। प्रधानमन्त्रीले अघिल्लो दिनमा उचाले होइन, ए यता पनि 5-10 हजार मान्छे आउँछन्, उता पनि 5-10 हजार मान्छे आउँछन्, यसो एक दिन एकछिन हाइहाइ गर्छन् भाग्छन् भनेर प्रदर्शनकारीलाई थप उत्तेजित बनाउने अभिव्यक्ति कसले दिएको हो? उत्तेजित बनाउने अभिव्यक्ति दुर्गा प्रसाईले दिएको होइन, उत्तेजित बनाउने अभिव्यक्ति त स्वयं प्रधानमन्त्री मानिएका केपी ओलीले दिएका छन्। मेन जड अहिले आइरहेका नवराजाहरू हुन्, हिजोका पूर्व राजा होइनन्। जनताले आक्रोश भएको हुनाले यीबाट सम्भव छैन भनेको हुनाले जनताले विकल्पको रूपमा पूर्व राजालाई अगाडि सारेका मात्र हुन्। आम नागरिकले नै गरेको आन्दोलनको रूपमा मैले राजावादीको मनबाट मुखबाट पनि त राजा किन चाहन्छस् भन्दा यो देश बनेको हेर्न चाहन्छु भन्छन् क्या। त्यही घरबाट अश्रु ग्यास आइरहेको थियो अरे, त्यही घरमाथि बसेर प्रहरीले गोली हानिरहेको थियो अरे, समाचार आइरहेका छन्। आफूलाई कुनै घरको छतबाट प्रहरीले अश्रु ग्यास र गोली प्रहार गरिरहेको छ भनेपछि आन्दोलनकारीले ल हजुर ठिकै गर्नुभएको छ हान्नुहोस् अझै त पक्कै पनि भनेर बस्दैनन्, त्यो घरलाई प्रहार गर्छन् होला। अनि सबिन महर्जन भन्ने पात्र केपी ओलीको विरोध गर्छु किनकि अहिले लोकतन्त्र छ, गणतन्त्र छ, केपी ओलीको विरोध गर्ने सबभन्दा राम्रो माध्यम भनेर हिजोको दिनमा भृकुटी मण्डप भन्दा पनि तिनकुनेलाई उनले छाने र आए। बिचरा नेताप्रतिको आक्रोश पोखिरहेका थियो होला, प्रहरीको त्यो राइफलको नालबाट निस्किएको तातो गोली उनको छातीमा छिर्यो। आज उनी यो संसारमा छैनन्। सयौँ व्यक्तिहरू घाइते भएर अहिले अस्पतालको बेडमा छटपटिने परिस्थितिको सिर्जना कसले गर्यो? ज्ञानेन्द्र शाहले गरे, दुर्गा प्रसाईले गरे या राप्रपाले गरे? हिजो त दुईटा निहत्ता मान्छेको ज्यान गएको हो। के यी माओवादी, के यी काङ्ग्रेस, के यी एमाले चाहिँ मान्छेले नमारिकन सत्तामा गएको हुन् त? एउटा मान्छे पनि नमारिकन, एउटा मान्छेको रगत पनि नबगाइकन सेनाले पनि आतङ्क हिजो पनि मचाएको थियो। प्रचण्डको अन्तर्गतमा अन्डरमा रहेको सेनाले पनि आतङ्क मचाएकै हो क्या। एमाले पनि झापा विद्रोहको क्रममा अहिलेका केपीहरूले त भुटान चौधरीलाई सिधै खाँदा खाँदै सिधै टाउकै गिर्दिएको भन्ने त अहिलेका राष्ट्रपतिले भनिरहेका छन्। सामन्तीको घाँटी रेट्नुपर्छ भनेर कति मान्छेको त घाँटी रेटेर सुताएका छन् यिनीहरूले। नेपालमा युद्ध गर्ने काङ्ग्रेस हो, हवाईजहाज लुट्या हो, जनताका पैसा लुट्या हो। अझ बढी दुःख लाग्दो कुरा त उनीहरूले पत्रकार जलाएर मार्न हुने, उनीहरूलाई मार्न नहुने, त्यो किसिमको समाजबाट प्रतिक्रिया आइरहेको छ। हेर्नुहोस् त कहाँ पुग्यो हाम्रो समाज। एउटा मान्छे जसले यो राज्यको निरङ्कुशताबाट बर्बरता पाएर आक्रोशित भएर यी राज्यले गरेका क्रियाकलापबाट साँच्चीकै बढी रिस कुण्ठा मनमा सजाएर त्यसलाई पोख्नको निमित्त सडकमा गयो, ऊ मान्छे गर्लाङ गोर्लुमा ढल्यो।
के लाग्छ राजावादीले पत्रकार?
आततायी अवस्थाहरू जनताले यी पात्रबाट पाइरहेका उपलब्धिहरू जे नकारात्मक उपलब्धिहरू छन्, यो केपी ओली भन्ने पात्रबाट यो देशले एउटा लय समातेको छ। त्यो लयले यो देश कहाँ पुग्छ थाहा छैन।
त्यो नागरिक गर्ल्याम गुर्लुममा ढल्यो, संसार छोड्यो। हुन्छ नि, सडकमा मरेका व्यक्तिहरूको मृत्युमाथि पनि यसरी विभेद गरिएको छ कि आज सबिन महर्जनको नाम कहीँ सुन्नु भएको छ? बिचरा उनलाई जन्माएका हुर्काएका ती बुवा आमाको मन कति छिया छिया भएको होला, अलिकति उनलाई सान्त्वना मिल्थ्यो होला नि, मेरो छोरोले अथवा सबिन महर्जनले चाहिँ देशको निमित्त लड्यो, यो सरकारको विरुद्ध आवाज उठाउँदै गर्दा लडेको छ, उनलाई क्षतिपूर्ति दिनुपर्छ, उनको पक्षमा आउनुपर्छ भनेर आम नागरिकको आवाज उठिदिएको भए बाउ आमाको मनमा पनि केही न केही भए पनि हल्का सन्तुष्टि मिल्ने थियो होला। कि शेरबहादुरले राम्रो काम गरिदिएको भए आज नागरिकहरू दुर्गा प्रसाईको पछि जान्थ्यो। संसारका कुनै पनि आन्दोलन चाहिँ बिना क्रान्ति, बिना रक्तपात र बिना आनन्दले बोलेकै आधारमा शान्तिपूर्ण ढङ्गले चाहिँ हुन्छ भन्ने विश्वास छैन। म यो देशको लागि लडेँ भने पनि त्यो मृत्युको कारणले गर्दा यो देशमा ठुलो परिवर्तन आउनेछ, यसर्थ म लडिरहेको छु। म भोलि जे भए तापनि तपाईँ चिन्ता नमान्नु होला भनेर सबै परिवार आफन्तलाई भन्थे क्या। तर हिजोको दृश्य जुन छ नि, बिचरा सबिन महर्जन भन्ने एउटा पात्र जसले यो देशका नेतृत्वको बारेमा आलोचना गर्ने क्रममा उसको आक्रोशलाई व्यक्त गर्नको लागि तिनकुने जाने क्रममा उसको छातीमा गोली लागेर गर्ल्याङ गुर्लुममा ढल्छ। आजबाट उसको नाम निशान कसैले लिँदैन। आज सुनसान छ। आइजा देशको लागि मर्न आइजा, त मरेर देश बन्छ भने त मर्नुपर्छ भनेर उक्साए उचाले। त्यसपछि हो म मरेर देश बन्छ भने म मर्न तयार छु भनेर 46 सालमा पनि ती नागरिकहरू गए। मेरा बाउ सरावरका मान्छेहरू 62-63मा त मेरो दाजुभाइ सरावर, मेरा दाइ सरावरका मान्छेहरू पनि यो राजाले गर्दा नेपालमा निरङ्कुशता स्थापित भयो, यसले गर्दा नागरिकका अधिकारहरू छिनिए, आऊ तिम्रो आहुतिले देश बच्छ भने आहुति दिनको लागि तयार भौ, तिम्रो तातो रातो रगत त तातो रगत उम्लिरहँदा त्यो रगतको छिटाले यो देशमा केही न केही आमूल परिवर्तन आउँछ भने रगत बगाउनुको निमित्त कहिले पनि पछाडि नसर भनेर यी नेताले उचाले।
पछिल्लो समय नेपालमा राजसंस्था पुनर्स्थापनाको मुद्दा उठ्दै गर्दा हिजो एउटा आन्दोलन भयो र त्यो आन्दोलनमा दुईजना व्यक्तिले आफ्नो ज्यान गुमाए। चर्चामा रहे पत्रकार सुरेश रजक, तर छायामा परे सबिन महर्जन। एउटा हत्या होस् या त उनीहरूको मृत्यु होस्, जे भने पनि दुवैजनाले शहादत प्राप्त गरे। तर सुरेश रजकको जति चर्चा भयो पत्रकार भनेर, प्रहरीको गोली लागेर मृत्यु भएका सबिन महर्जन छायामा परे। के कारणले हो, के लाग्छ हजुरलाई एउटा युवा भएको नाताले?
हेर्नुहोस्, हिजोको घटना जे नहुनु पर्थ्यो त्यो भएको छ। व्यक्तिका सम्पत्तिहरू, व्यक्तिका घरहरू आगजनी भएको छ, तोडफोड भएको छ र सबभन्दा बढी दुःखद कुरा चाहिँ मानवीय क्षति पनि भएको छ। अर्थात् दुईजना व्यक्तिले यो संसारबाट बिदा लिनुभएको छ। आज हामीले हिजोभन्दा अगाडिदेखि नै हामीले पटक पटक भनिरहेको एउटै मात्र कुरा के हो भने यो देशमा जति पनि आन्दोलन भयो या व्यवस्थाको बदल्नको निमित्त या अवस्था बदल्नको निमित्त या के के बदल्नको निमित्त, अर्थात् चाहिँ नागरिकलाई अधिकार दिन्छु भनेर जे जे आन्दोलन भएको छ 2007 सालदेखि अहिलेसम्म, त्यो आन्दोलनमा सधैँभरि मर्ने पात्र केवल सामान्य नागरिक मात्रै छन्। सोच्नुहोस् त, 2007 सालमा पनि तपाईँ मर्दिएकै हो, 46 सालमा पनि मर्दिएकै हो, 62-63 सालमा पनि मर्दिएकै हो। हिजो जे फाल्नको निमित्त मर्नुभएको थियो 19जना व्यक्तिहरू, आज फेरि त्यही ल्याउनुको निमित्त भनेर दुईजना मर्नुभयो। हामीले एउटा विषयलाई गहन ढङ्गले बुझ्नुपर्छ कि सधैँभरि जनताले आफ्नो आहुति दिएर, जनताले आफ्नो रगतको थोपा त्यो सडकमा चुहाएर त्यही रगतको थोपामाथि टेकेर हिँडेका ती व्यक्तिहरूलाई शासनमा पुर्याउनुको निमित्त मात्र तपाईँले योगदान दिनुपर्ने हो सधैँभरि, कि सधैँ पनि यो देशमा मर्न पनि सामान्य नागरिक मात्रै हो। अनि अझ त्यसमा पनि बिचरा ती सबिन महर्जन यहीँ किर्तिपुर निवासी पनि हुनुहुन्छ, मलाई लाग्दैन उहाँले यो देशमा राजा आउनुपर्छ या दुर्गा प्रसाईको पक्षमा बोल्नुपर्छ र दुर्गा प्रसाई राजा बन्नुपर्छ भन्ने त्यो नियतबाट उहाँ सम्भवतः त्यो तिनकुनीको आन्दोलनमा आएको भन्ने मलाई लाग्दैन। उहाँको एकमात्र मनसाय, एकमात्र चिन्तन के हुनुपर्छ भने यो देशमा अहिले जति पनि परम्परागत दलका नेतृत्वकर्ता छन्, प्रचण्ड, शेरबहादुर र केपी ओली र विशेष गरी चाहिँ केपी ओली, यी पात्रले गरेका गतिविधि, यी पात्रले दिएका दुःख पीडाका आतताई अवस्थाहरू, जनताले यी पात्रबाट पाइरहेका उपलब्धिहरू जे नकारात्मक उपलब्धिहरू छन्, यो केपी ओली भन्ने पात्रबाट यो देशले एउटा छुट्टै लय समातेको छ। त्यो लयले यो देश कहाँ पुग्छ थाहा छैन। यी सबै चिजबाट साँच्चीकै आक्रोशित भएका ती जनताले त्यो केपी ओलीप्रतिको आक्रोश व्यक्त गर्ने ठाउँको रूपमा तिनकुने आन्दोलनलाई लियो र हिजो गएर त्यहाँ सबभन्दा धेरै आन्दोलन राजा आऊ देश बचाऊ भन्दा पनि केपी चोर देश छोड, केपी ओली मुर्दाबाद भन्ने आन्दोलनका नारा गुन्जिरहेका थिए। यस कारणले गर्दा पनि प्रष्ट हुन्छ त्यहाँ आम नागरिकहरूको केवल आकर्षणको बिन्दु र त्यहाँ आम नागरिकको नाराको केन्द्र चाहिँ र आम नागरिकको आक्रोशको केन्द्र र आम नागरिकको अपेक्षा केवल अहिलेका सर्वसत्तावादी चरित्रको व्यक्तिको विरुद्ध हो।
हिजो आन्दोलन भयो,
त्यो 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 क्रममा एउटा व्यक्ति जो नेपाली नागरिक हो उसलाई पनि यो केपी ओली भन्ने पात्र र केपी ओलीले सञ्चालन गरेको सरकारको रवैया प्रवृत्तिप्रति आक्रोशित थियो। अनि सबिन महर्जन भन्ने पात्र म केपी ओलीको विरोध गर्छु किनकि अहिले लोकतन्त्र छ, गणतन्त्र छ, त्यो केपी ओलीको विरोध गर्ने सबभन्दा राम्रो माध्यम भनेर हिजोको दिनमा यता भृकुटी मण्डप भन्दा पनि तिनकुनेलाई उनले छाने र आए। बिचरा केही बोलिरहेका थियो होला, आन्दोलन गरिरहेका थियो होला, केही भनिरहेका थियो होला, नेताप्रतिको आक्रोश पोखिरहेका थियो होला। प्रहरीको गोली, प्रहरीको त्यो राइफलको नालबाट निस्किएको तातो गोली उनको छातीमा छिर्यो। आज उनी यो संसारमा छैनन्। मलाई सबभन्दा बढी दुःख, त्यही त मलाई सबभन्दा बढी दुःख लागिरहेको छ।
उनले गोली के को लागि खाए त्यसो भए?
आज त्यो नागरिक जसले अहिलेको सर्वसत्तावादी चरित्रको विरुद्ध आवाज उठाएको थियो, त्यो नागरिक गर्ल्याम गुर्लुममा ढल्यो, यो संसार छोड्यो। तर आज यो मृत्यु हुन्छ नि, सडकमा मरेका व्यक्तिहरूको मृत्युमाथि पनि यसरी विभेद गरिएको छ कि आज सबिन महर्जनको नाम कहीँ सुन्नुभएको छ? कहीँ कतै उनको नाम निशाना कहीँ आएको छैन। बिचरा उनलाई जन्माएका हुर्काएका ती बुवा आमाको मन कति छिया छिया भएको होला, अलिकति उनलाई सान्त्वना मिल्थ्यो होला नि, मेरो छोरोले अथवा सबिन महर्जनले चाहिँ यो देशको निमित्त लड्यो, यो सरकारको विरुद्ध आवाज उठाउँदै गर्दा लडेको छ, उनलाई क्षतिपूर्ति दिनुपर्छ, उनको पक्षमा आउनुपर्छ भनेर आम नागरिकको आवाज उठिदिएको भए ती बाबुआमाको मनमा पनि केही न केही भए पनि हल्का हल्का सन्तुष्टि मिल्ने थियो होला, केही न केही शान्त हुन्थ्यो होला, सहानुभूति हुन्थ्यो होला। तर आज मरे, पत्रकार पनि मर्नुभयो, उहाँ पनि दुःखद निधन, दुवैको निधन दुःखद ढङ्गले भएको छ। दुवैप्रति मेरो हार्दिक श्रद्धाञ्जली छ, उहाँको परिवारप्रति हार्दिक समवेदना छ।
त्यस्तो हिजो एउटा आन्दोलनको एउटा रूपरेखा देखियो, सरकारले व्यवस्था गरे जस्तो पनि देखियो। आन्दोलनकारी 4-5 हजारको सङ्ख्यामा भनिएको आन्दोलनमा 4-5 हजारकै सङ्ख्यामा सादा पोसाक र पोसाकमा गएर प्रहरी खटाइएको थियो। 4,000 5,000 प्रहरीले 4,000 5,000 आन्दोलनकारीलाई कन्ट्रोल गर्न नसक्ने यति कमजोर छ हाम्रो देशको सुरक्षा, यति कमजोर छ गृह प्रशासन।
होइन, हिजोको आन्दोलनको समीक्षा गरिरहँदा मैले न दुर्गा प्रसाईलाई दोष दिने पक्षमा छु, न म ज्ञानेन्द्र शाहलाई दोष दिने पक्षमा छु। आज हिजो तिनकुनेमा मैले भने नि, सबिन महर्जन जस्ता पात्रहरू जसले दुर्गा प्रसाईलाई ल्याउँछु र राजालाई ल्याउँछु भन्नुभन्दा पनि अग्रभागमा चाहिँ यो देशका यी नेतृत्वलाई फाल्छु र यी नेतृत्वलाई लखट्न सकिन्छ कि भन्ने त्यो विचारको र त्यो ढङ्गबाट आएको देख्छु मैले। म पनि त्यहाँ गएर त्यो साथीहरू सोधेको थिएँ। आज यो परिस्थिति, तिनकुनेको त्यो परिस्थिति, ती दुईजना व्यक्तिहरूको मर्ने परिस्थिति र धेरै सयौँ सयौँ व्यक्तिहरू घाइते भएर अहिले अस्पतालको बेडमा छटपटिने परिस्थितिको सिर्जना कसले गर्यो? ज्ञानेन्द्र शाहले गरे, दुर्गा प्रसाईले गरे या राप्रपाले गरे? मलाई भनिदिनु पर्यो। आज यदि केपी ओली जस्ता पात्र, प्रचण्ड जस्ता पात्र, शेरबहादुर देउवा जस्ता पात्र जसले हिजो 62-63को आन्दोलनमा सयौँ नागरिकलाई मारेर म तिमीहरूको अधिकार स्थापित गर्छु, मलाई सत्तामा जान देऊ भनेर राजालाई हटाइदिए नागरिकले, र जाऊ न त, तिमी जाऊ, राम्रो काम गरेर देखाउ न त, हाम्रो अधिकार सुनिश्चित गरिदेऊ न त भनेर तिनै नागरिकले आफू मरेर भए पनि पठाएको होइन। आज ती नागरिकको सपनालाई कुण्ठित गरिरहँदा, ती नागरिकका भावनामाथि प्रहार गरिरहँदा, ती नागरिकको अपेक्षालाई कुल्चिरहँदा आज नागरिक उनीप्रति रुष्ट भए। अनि उनीप्रति रुष्ट भइरहँदा अर्को कुनै पात्रले म छु तिम्रो विकल्पको रूपमा, ए केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा भन्दा केही उत्कृष्ट विकल्प छु भनेर केही कन्भिन्स गर्न खोज्छन् र आज नागरिकहरू उनको पक्षमा उनको माहौलमा जान्छन्। यसको मेन कारणको आज यदि केपी, प्रचण्ड र शेरबहादुरले राम्रो काम गरिदिएको भए आज नागरिकहरू दुर्गा प्रसाईको पछि जान्थ्यो होला र?
त्यसो भए तपाईँले भने जस्तो जुन धमिलो पानीमा पूर्व राजाले माछा मार्न खोजे भन्ने आरोप लगाइरहेछन्, त्यो धमिलो पानी बनाउने काम चाहिँ यिनीहरूले गरे, काङ्ग्रेस एमाले माओवादीले गरे।
एक्ज्याक्टली म यो कुनै पनि यो परिस्थितिको कुनै पनि जिम्मेवारी अथवा कुनै पनि दोष म अहिलेका राजावादी तत्त्वलाई दिने पक्षमै छैन क्या। आज सोध्नुहोस् न, राजावादीको मनबाट मुखबाट पनि त राजा किन चाहन्छस् भन्दा यो देश बनेको हेर्न चाहन्छु भन्छन् क्या। त्यसो भए यी नेताले चाहिँ अहिलेका एमाले, माओवादी, काङ्ग्रेसका शीर्षस्थ नेतृत्वले यो देश बनाइदिएको भए आज तिनीहरूको मुखबाट म राजा ल्याउनुपर्छ, देश बनाउनुपर्छ लाग्थ्यो होला र?
भनेको राजावादीहरू केही विकल्प अन्य ठाउँमा विकल्पै नभएर राजा भन्न थालेका हुन्।
एक्ज्याक्ट राजावादी मात्रै होइन, तपाईँ राजावादीको कुरा गर्नुहुन्छ। म हिजो आन्दोलनमा केही यसो अनुगमन गर्न हिँडेको थिएँ। सामान्य नागरिक जो कोठामा बसिरहेका छन्, जो पसल गरिरहेका छन्, ती नागरिकहरू जो आन्दोलनकारीलाई प्रहरीले लाठीचार्ज गरिरहँदा ए हान्छस् हान्छस् तिमीहरूका केपी ओलीका भतुवा हो भनेर त्यो प्रहरीलाई गाली गरिरहेका थिए। यसको मतलब ती नागरिकले पनि जबरजस्त ढङ्गले त्यो आन्दोलनलाई चाहिँ नैतिक समर्थन गरेको देखिन्थ्यो क्या। उनीहरूलाई यो राजा आउँछ के आउँछ त्योसँग मतलब छैन, उनीहरूले एउटा चिजसँग मतलब छ कि यी नेता चाहिँ फाल्नुपर्छ, यी नेता सकिनुपर्छ सँगै मात्रै मतलब छ। उनीहरूलाई को आओस् को जाओस्सँग मतलब छैन हो। यस कारणले गर्दा हाम्रो देशको नेतृत्व र हाम्रो देशको अबको नयाँ शक्ति चाहिँ ती सोझा सिधा नागरिकलाई प्रयोग गरेर उनीहरूको ढाडमाथि टेकेर सत्तामा जाने भऱ्याङ चाहिँ नबनाउनु होला। किनकि सबै नागरिक सोझा छन् बिचरा, यिनीहरू यति सोझा छन् कि उनीहरूलाई चाहिँ केवल एउटा मात्र चिजको अपेक्षा छ, यो देशका नेतृत्व सकेसम्म चाँडै सकिउन्, सकिए पश्चात के हुन्छ भन्नेसँग मतलब छैन, सकिउसँग मात्र मतलब छ। हो, यही सक्याउनको निमित्त आज सडकमा म यसलाई सक्याउँछु भनेर जो आओस् न त्यसलाई समर्थन गर्न तयार भएका छन् क्या नागरिकहरू। आज जो आउँछ ऊ चाहे दुश्मनी आओस् चाहे जोसुकै आओस्, त्यो ढङ्गको नागरिकको आक्रोश भएको हुनाले आज राजतन्त्रको पक्षमा अलिक बढी माहौल देखिएको हो।
जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहलाई पछिल्लो समय सरकारले राहदानी खारेजी गरिदिने, राज्यको सेवा सुविधाहरू जुन दिइरहेछ अहिले पूर्व राष्ट्र प्रमुखको हैसियतले त्यो सबै खोजिदिने भनेर समाचार आइसकेको छ। अब यो सडकमा एउटा आन्दोलन हुन्छ, जनताहरू आक्रोशित हुन्छन्, तोडफोड हुन्छ, आगजनी हुन्छ, प्रहरीले नेता नागरिकको हत्या गर्छ, घरमा जलिरहेको घरमा पर पत्रकारको मृत्यु हुन्छ। यो सबै कुराको भागीदारी र दोष चाहिँ पूर्व राजाले मात्रै बोक्नुपर्ने कि राज्य संयन्त्र, सरकार, सत्ता, गृह मन्त्रालय, प्रहरी, प्रहरी प्रमुखहरूले पनि बोक्नुपर्ने?
त्यही त मैले भन्दैछु नि, आज आफूले गरेको,
पूर्व राजाको पासपोर्ट खोज्नु नै समस्याको समाधान हो।
त्यही त म भन्दैछु, आज आफूले गरेका गलत कुकृत्यले गर्दा आज यो देशमा मान्छे मर्ने गरी सडकमा आउन बाध्य भइरहेका छन्। केपी के अरे हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाहको राहदानी खोसिएर यो देशमा शान्ति समृद्धि सुख प्राप्त हुने हो भने खोसियोस्, उनको सुरक्षाकर्मी फिर्ता बोलाएर यो देशमा शान्ति सुरक्षा फैलने हो, देशले एउटा विकासको लय समात्ने हो भने खोसियोस्, सुरक्षाकर्मी पनि फिर्ता बोलाइयोस्। तर खास मेन जड राजा होइनन्, मेन जड अहिले आइरहेका नवराजाहरू हुन्, हिजोका पूर्व राजा होइनन्। पूर्व राजा त अहिले चाहिँ जनताले आक्रोश भएको हुनाले यीबाट सम्भव छैन भनेको हुनाले जनताले विकल्पको रूपमा पूर्व राजालाई अगाडि सारेका मात्र हुन्। होइन भने वास्तवमा भनिरहँदा त पूर्व राजाले अहिलेसम्म मुखबाट ओकलेका पनि छैनन् कि म यो देशको शासन सत्ता सम्हाल्न चाहन्छु, मलाई साथ देऊ त भनेका छन्। तर स्पष्ट ढङ्गले चाहिँ म यो शासन सत्तामा आउन चाहन्छु भनेर अहिलेसम्म शब्द ननिकालेको हुनाले चाहिँ आम नागरिकले नै गरेको आन्दोलनको रूपमा मैले बुझेको छु। मैले यो आम नागरिकको आन्दोलनको होला त्यो
त्यसो भए मेयर बालेनले जरिवाना चाहिँ पूर्व राजालाई किन तिराए?
यस्तो हो, मैले भने नि त त्यो आम नागरिकको पक्षमा चाहिँ आम नागरिकको त्यो जे नारा, त्यो जे जुलुसहरू, जे विचार प्रकट भइरहेका छन् त्यसमा असहमति भइएला। तर त्यो भनिरहँदा मेन जड चाहिँ अहिलेको व्यवस्थाको विकल्प खोजेको जनताले भन्ने एउटा राम्रो म्यासेज दिइरहेको छ नि त। यसै सन्दर्भमा चाहिँ अब यो पूर्व राजालाई हाम्रो विकल्पको रूपमा जनताले अगाडि सारिरहेका छन्, यसलाई पनि सखा पार्न खोजियो भने जनताहरू हामीले नै गरेको शासनलाई जबरजस्त ढङ्गले मान्नुपर्छ र मान्ने बाहेक अरू विकल्प रहँदैन भनेर निर्विकल्पको रूपमा आफू रहन तयार भएका हुनाले या आफू रहने इच्छा प्रकट भएको हुनाले पूर्व राजालाई जबरजस्त ढङ्गले तानिएका पनि हुन सक्छन्। तर यसको मतलब यो होइन कि म पूर्व राजाको पक्षमा चाहिँ होइन, म मानवतावादी मान्छे हो, म गल्ती जसले गर्दा त्यसले नै सजाय पाउनुपर्छ भन्ने पक्षको मान्छे हो। अब बालेन शाहले जरिवाना काटेको कुरा त अब मलाई त अचम्म लागिरहेछ, खोइ किन काटेका हुन् पूर्व राजा ज्ञानेन्द्र शाहले। हुन सक्ला हिजोको आन्दोलनमा प्रत्यक्ष अप्रत्यक्ष पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशन थियो कि संलग्नता थियो कि भनेर त्यो उनीहरूले अनुसन्धान गरिरहँदा तथ्य फेला पारेर गरे नि हुनसक्छ। त्योभन्दा नि बढी अचम्म त 8-8वटा पत्र काटिएको छ प्रत्येक नामको, प्रत्येक प्रहरी नगर प्रहरी अधिकृत भनेर। यतातर्फ धेरै नजाउँ, उहाँको अधिकारको क्षेत्र होला, अधिकारको क्षेत्रले मागेको हुनाले काटेका होलान्। हिजो जुन किसिमको दुर्गन्धित भएको थियो, जुन किसिमको फोहोर भएको थियो, त्यसरी फोहोर गर्न मिल्दैन थियो।
होइन। अब तर फेरि तैपनि फेरि अर्को कुरा के हो भने नि, देशलाई एउटा यो अवस्थाबाट पार लागेर अर्को अवस्थामा पुर्याउनुको निमित्त देशमा ठुलो युद्ध चाहिँ हुन्छ नै हुन्छ। त्यो युद्ध शान्तिपूर्ण युद्ध चाहिँ हुँदै हुँदैन कहिले पनि। संसारका कुनै पनि क्रान्तिहरू शान्तिपूर्ण छँदै छैनन्। हामीले बेला बेला भन्ने गर्छौँ, यही हाम्रा महात्मा
भनेको
गान्धीको कुरालाई लिएर संसारमा शान्तिले पनि के अरे सत्याग्रहले पनि शान्तिबाट पनि संसारमा आन्दोलन सम्भव छ भनिन्छ। तर त्योभन्दा पछाडिका पात्रहरू भगत सिंह जस्ता पात्र, चन्द्रशेखर आजाद जस्ता पात्र जसले आफू हाँसी हाँसी सुलीमा चढेका थिए नि, उनीहरू पनि मर्दिएको हुनाले त्यो शान्तिको दूतको रूपमा चिनिएका र एउटा अहिंसाको पर्यायवाचीको रूपमा चिनिएका महात्मा गान्धीलाई त्यो आन्दोलनलाई सफलता मिलेको हो। अन्यथा चाहिँ संसारका कुनै पनि आन्दोलन चाहिँ बिना क्रान्ति, बिना रक्तपात र बिना त्यो आनन्दले बोलेकै आधारमा शान्तिपूर्ण ढङ्गले चाहिँ हुन्छ भन्ने विश्वास छैन। त्यसमा पनि अझ नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ अहिले यी नेताले गरेका अकर्मण्य क्रियाकलापको विरुद्धमा चाहिँ तपाईँ हाम्रो मिठास बोलीले, शान्त बोलीले र संयम बोलीले यिनीहरूको दिमाग, यिनीहरू अलि सचेत ठाउँमा आइसक्थे भने र उनीहरूलाई बुद्धि फिर्थ्यो भने, उनीहरूले आफूले आफूलाई सुधार्न खोज्थ्यो भने सम्भवतः हामी कति कोसिस गऱ्यौँ, कति मिठास ढङ्गले बोलेका थियौँ, सडकमा पनि कति राम्रोसँग बोल्थ्यौँ, उनीहरू सुनेनन्।
तपाईँले ठ्याक्कै भन्नु मलाई एउटा कुरा स्मरण आयो, तपाईँहरूले पटक पटक उन्नत लोकतान्त्रिक गणतन्त्र यानि कि प्रत्यक्ष कार्यकारीको मुद्दा लिएर सडकमा धेरै आन्दोलन गर्नुभयो। त्यो आन्दोलनले त कुनै पार लाएन। तपाईँहरूको आवाज त न सिंहदरबारले सुन्यो, न बालुवाटारले सुन्यो, न संसद भवनले नै सुन्यो। यो यसो दुई चारजना छेउ सडकमा आएर हो हल्ला गर्दैमा हामीलाई केही फरक पर्दैन, हाहाहु गर्दैमा भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको अवस्था छ। अब यो तपाईँको कुरालाई यो सामान्य तरिकालाई ग्रहण नगरिसके पछाडि अब त राज्यले त एउटा आतङ्क त खेप्नुपर्ने अवस्था त आउन सक्छ। यसलाई राज्यले कसरी रोक्छ या प्रतिकार गर्छ भन्ने आजको आमूल प्रश्न छ।
त्यही त भनिरहेको छु नि, नागरिकका संयमतालाई कमजोरी ठानेको हुनाले यो राज्यले आज जे भोगिरहेको छ, जे भइरहेको छ, यो सब सम्पूर्ण दोष केवल राज्यको हो। राज्यले हिजोका दिनमा नागरिकका आवाजलाई सहज ढङ्गले, शान्तिपूर्ण ढङ्गले सुनिदिएको भए, सम्बोधन गरिदिएको भए आज बिचरा ती दुई निहत्ता नागरिक मर्नुपर्ने अवस्था आउँदै आउँदैन थियो, आउँदै आउँदैन थियो। के हिजो मात्र पहिलो आन्दोलन हो र? हिजोभन्दा अगाडि आन्दोलन भएकै थिएनन् र? हिजोभन्दा अगाडि किन माग उठेकै थिएन र सडकबाट? कति अझै त तपाईँ हामी कुरा गरिरहँदा यहाँ शान्तिपूर्णको नाममा आन्दोलन त कैयौँ भएको छन्, यहाँ त हजारौँ हजार भएको होलान्। तर ती आन्दोलनहरू तपाईँको नोटिसमा छ, तपाईँको आँखाले देखेको छ, प्रधानमन्त्रीको आँखाले देखेको छ। अनि मान्छे जबरजस्त ढङ्गले के गर्ने त? हामीले पनि पहिला पहिला सुरुवाती चरणमा शान्तिपूर्ण आन्दोलन गर्थ्यौँ, तर शान्तिपूर्ण आन्दोलनले हाम्रा कुनै पनि माग सुनवाई नभएको कारणले गर्दा आजभोलि केही प्रेसराइज दिनको निमित्त पनि केही फरक ढङ्गको सोचाइहरू, फरक ढङ्गको आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मनमा आइरहेको छ। भनेपछि यो देशमा सबभन्दा बढी दुःख पाएका तपाईँ हामीले त त्यति धेरै दुःख पाएकै छैनौँ क्या, हामी त बरु तिनीहरूको लेखेर धेरै सुखी मान्छे हौँ। तर यो देशमा त्यस्ता मान्छे छन् जो मान्छे बिचरा दिनभरि काम गरेको छ, त्यो काम गरेको पैसा यही राज्यलाई ट्याक्सको रूपमा तिर्दा तिर्दा बेलुका गएर खान नपाउने अवस्था छ। यो देशमा बस्छु भन्न पनि बस्न पाउँदैन, यो देशबाट विदेश जान्छु भन्न पनि जान पाउँदैन एयरपोर्टमा अथवा त दलालको सङ्क्रमणले गर्दा। देशमा बाँच्छु भन्न पनि बाँच्न पाउँदैन र मर्छु भन्न पनि मर्न पाउँदैन। कसरी थाहा छ? मरिरहँदा पनि पशुपतिको आर्यघाटमा त्यहाँ कमिसनको खेल हुन्छ, कुन घाटमा जल्ने, कुन ठाउँमा जल्ने, मेरो दादालाई कति पैसा दिने, तैँले कति पैसा दिन्छस्, यस्तो छ। लास्टमा समेत भ्रष्टाचार हुने देशमा कति पीडा भोगेर, कति सहेर, कति उकुस मुकुस भएर बसेका होलान्। हिजोको त्यो क्रान्ति हो, हिजो व्यक्तिगत सम्पत्ति तोडफोड हुनु केही चिजमा गलत भएको हो, तर त्यो सबैको दोष को त? तपाईँ हामी हो त? होइन नि। राजा ज्ञानेन्द्र शाह हो नि त? होइन नि। राजा दुर्गा प्रसाईको केही हात होला, तर त्योभन्दा बढी हात कसको छ? देशका शासकहरूको छ। यो देशका शासकले राम्रो काम गरिदिएको भए, जनताका अपेक्षा अनुसार काम गरिदिएको भए आज सडक सडकमा वृद्धदेखि बच्चासम्मका लागि सबै मान्छेले किन केपी चोर देश छोड भन्थ्यो होला र? KP Oli I love you भन्ने वातावरण केपी ओलीले निर्धारण गरिदिएको भए, त्यो वातावरण बनाइदिएको भए आज यो किसिमको अवस्था, यो किसिमको आतताई अवस्था मान हेर्नुहोस् त, सैनिक सडकमा आएको छ। 62-63 साल पश्चात पहिलो पटक सैनिकले ट्याङ्कर र बङ्कर सहित सडकमा आएको छ, सैनिक पिस्तोल र राइफल तेर्साएर आएको छ।
कहाँ पुग्यो होला? हिजो त म त्यो दृश्य देखिरहँदा यति रुन मन लाग्यो, यति भावुक भएँ, यति यस्तो भाव विह्वल भएँ म, मेरो देश कहाँ थियो कहाँ पुगे। मलाई यति यति अझै पनि बेला अझै पनि म भावुक छु। सबभन्दा बढी दुःखद छ मलाई ती दुईटा व्यक्ति बिचरा जो देशको निमित्त लडेर मरेका थिए, ती मरेर के चाहिँ पाए हेर्नुहोस् त। हिजो दुईटा मान्छे मरे, आज उस्ताको उस्तै छ अवस्था, कसैले केही चेन्ज प्राप्त गर्यो? मलाई बेला बेलामा त्यही भएर पनि म आफै पनि ज्यान फालिएर हिँड्ने गर्छु, परिवर्तनको लागि म जे पनि गर्छु भनेर लडिरहेको छु, हिँडिरहेको छु। मलाई मेरो आफन्तले पनि भन्ने गर्नुहुन्छ, त यसरी नहिर, त मरिरहँदा पनि त मरेको भोलिपल्टबाट तँलाई कसैले चिन्दैन भनेर भन्छन् आफन्तहरूले, आमा बुवाले भन्नुहुन्छ, साथीभाइले भन्नुहुन्छ, धेरै गुनासो गर्नुहुन्छ, धेरै सुनाउनुहुन्छ। मैले उहाँहरूलाई भन्थेँ क्या, हेर्नुहोस् म यो देशको लागि लडेँ भने पनि त्यो मृत्युको कारणले गर्दा यो देशमा ठुलो परिवर्तन आउनेछ, यसर्थ म लडिरहेको छु, म भोलि जे भए तापनि तपाईँ चिन्ता नमान्नु होला भनेर सबै परिवार आफन्तलाई भन्थेँ क्या। तर हिजोको दृश्य जुन छ नि, बिचरा सबिन महर्जन भन्ने एउटा पात्र जसले यो देशका नेतृत्वको बारेमा आलोचना गर्ने क्रममा उसको आक्रोशलाई व्यक्त गर्नको लागि तिनकुने जाने क्रममा उसको छातीमा गोली लागेर गर्ल्याङ गोर्लुमा ढल्छ। आजबाट उसको नाम निशान कसैले लिँदैन, आज सुनसान छ, को हो थाहा छैन, सबिन महर्जन को हो थाहा नै छैन मान्छेलाई। अझै केसम्म भनिरहेका छन् भन्दा नि अझ बढी दुःख लाग्दो कुरा त ए उनीहरूले पत्रकार जलाएर मार्न हुने, उनीहरूलाई मार्न नहुने, यस्तो किसिमको समाजबाट प्रतिक्रिया आइरहेको छ। हेर्नुहोस् त कहाँ पुग्यो हाम्रो समाज। एउटा मान्छे जसले यो राज्यको निरङ्कुशताबाट बर्बरता पाएर आक्रोशित भएर यी राज्यले गरेका क्रियाकलापबाट साँच्चीकै बढी रिस कुण्ठा मनमा सजाएर त्यसलाई पोख्नको निमित्त सडकमा गयो, ऊ मान्छे गर्लाङ गोर्लुमा ढल्यो।
के लाग्छ राजावादीले नै पत्रकार, हिजोका आन्दोलनकारीले नै पत्रकार मारेका हुन् त्यसो भए?
यसको पुष्टि त भएको छैन नि त। पत्रकारको भिडियो आएको छ, आन्दोलनकारीले आफै आगो लगाएको हो भन्ने पनि पुष्टि आएको छैन। जुन घरमा आन्दोलनकारीले तोडफोड गरेका छन्, म आज एउटा आन्दोलनकारीको हिसाबले पनि भनिरहँदा हिजोको आन्दोलनप्रति मेरो विमति छ, त्यहाँको नाराप्रति पनि विमति छ, तर म आज आन्दोलनकारीको हिसाबले भन्दा हामी आन्दोलनकारी कोही मान्छे घुसपेट हुन सक्ला, तर सच्चा आन्दोलनकारीले कहिले पनि व्यक्तिगत सम्पत्ति तोडफोड गर्नै सक्दैन। त्यहाँ कहाँनिर अवस्था मात्र आउँछ भने त्यही घरबाट अश्रु ग्यास आइरहेको थियो अरे, त्यही घरमाथि बसेर प्रहरीले गोली हानिरहेको थियो अरे भन्ने समाचार आइरहेका छन्।
त्यो त छर्लङ्ग देखिएको छ नि सर।
पुष्ट्याइ हुन बाँकी होला होइन, अब छानबिन समिति पनि बनाएको छ। त्यो भइरहँदा आफूलाई कुनै घरको छतबाट प्रहरीले अश्रु ग्यास र गोली प्रहार गरिरहेको छ भनेपछि आन्दोलनकारीले ल हजुर ठिकै गर्नुभएको छ, हान्नुहोस् अझै त पक्कै पनि भनेर बस्दैनन्। त्यो घरलाई प्रहार गर्छन् होला, त्यो घर कुनै त्यही प्रहरीकै नियन्त्रणमा भएको घर हो कि भनेर त्यो रिस त्यो आवेगको प्रतिकार स्वरूप त्यो घरमाथि प्रहार भएको हो। तथापि व्यक्तिगत घर तोडफोड हुनु एकदमै गलत हो। तर आन्दोलनमा आक्रोशित भिडमा चाहिँ यस्ता कुराका संवेदनाहरू ख्याल खासै गरिँदैन। त्यो त हिजो उनीहरूले पनि देखेर आएको कुरा हो नि त। हिजो त के भयो र, हिजो त दुईटा निहत्ता मान्छेको ज्यान गएको हो, तर के यी माओवादी, के यी काङ्ग्रेस, के यी एमाले चाहिँ मान्छेले नमारिकन सत्तामा गएको हुन् त? एउटा मान्छे पनि नमारिकन, एउटा मान्छेको रगत पनि नबगाइकन सत्तामा गएका हुन् अहिले,
प्रचण्डले त भन्नुभयो हिजो पनि पूर्व राजा ज्ञानेन्द्र शाहले आतङ्क मचाउँथे, मान्छे मार्थे, आज पनि उनले त्यही रवैया देखाइरहेछन् भन्नुभयो।
होइन? ज्ञानेन्द्र शाहको पनि हो, रियालिटी हो। ज्ञानेन्द्र शाहको अन्डरमा रहेको सेनाले पनि आतङ्क हिजो पनि मचाएको थियो र प्रचण्डको अन्तर्गतमा अन्डरमा रहेको सेनाले पनि आतङ्क मचाएकै हो क्या। दुवैजना आतङ्क मचाउने पात्रका भागीदारी पात्र हुन्। यहाँ राजा ज्ञानेन्द्र शाह चोखो, प्रचण्ड चोखो, यसमा केही पनि होइन। एमाले पनि झापा विद्रोहको क्रममा अहिलेका केपीहरूले त भुटान चौधरीलाई सिधै खाँदा खाँदै सिधै टाउकै गिरिदिएको भन्ने त अहिलेका राष्ट्रपतिले भनिरहेका छन्। सामन्तीको घाँटी रेट्नुपर्छ भनेर कति मान्छेको त सामान्य नागरिकको आफ्नो व्यक्तिगत आक्रोशको आधारमा कति मान्छेलाई घाँटी रेटेर सुताएका छन् यिनीहरूले। काङ्ग्रेसको त झन् गुरिल्ला युद्धको क्रममा सबभन्दा पहिलो नेपालमा युद्ध गर्ने काङ्ग्रेस हो। उसले त हवाईजहाज लुट्या हो, जनताका पैसा लुट्या हो, कति मान्छेलाई के के भनेर लुटायो, कति मान्छेलाई मरायो होइन। के के एउटा युद्धको नाममा चाहिँ सैनिक जत्था तयार गरेर राज्यसँग लडेको थियो, त्यो क्रममा पनि कति निहत्ता मान्छे, कति निर्दोष मान्छे मर्या होलान्। हो यसैले त हामी भनिरहेका छौँ क्या, यो देशमा कतिन्जेलसम्म बिचरा सोझा साझा नागरिक मात्र मरिरहने। आजसम्म कहिले सुन्नु भएको छ तपाईँले टाउके मरेको? आजसम्म कसरी कहिले सुन्नु भएको छ नेतृत्व मरेको, नेता मरेको, नेता सकिएको? अनि सकिने लिस्टमा सधैँभरि जनता आउने, अनि खाने लिस्टमा, अनि त्यसपछि जब त्यसको नतिजा आउने क्रममा हुन्छ, जब त्यसको स्वाद चाख्ने समयमा हुन्छ।
जस्तो तपाईँले भन्नुभयो नि, यो कुरामा ठ्याक्कै एउटा कुरा याद आयो मलाई। जो देशको लागि लड्छु भनेर लडेका थिए ती 17,000 थिए, ती शहीद भएर गए, लड्न सक्नेहरू। जो डरपोक थियो त्यति बेलाका कायरहरू थिए तिनीहरू आज नेता छन् भनेर एकजना व्यक्तिले मलाई भने। यो एकदमै मनमा गडिरहेको छ। यसमा तपाईँको भनाइ के छ?
होइन, मैले त मेरो पनि एकदम स्पष्ट धारणा के हो भने, हेर्नुहोस्, नेपाली नागरिक हो, तपाईँहरूलाई नै हो, हाम्रा हजुरबाको पुस्ता थियो होला 7 सालमा पनि, उनीहरूलाई पनि म देश बनाउँछु आऊ मलाई साथ देऊ भनेर कसैले भन्यो, मेरा हजुरबा पनि गएर मरिदिए, छातीमा गोली खाइदिए। मेरा बाउलाई पनि 62 63 46 सालमा, 46 सालको आन्दोलनमा पनि मेरा बाउ सरावरका मान्छेहरूलाई पनि आइजा मेरो लागि मर्दै, आइजा देशको लागि मर्न आइजा, त मरेर देश बन्छ भने त मर्नुपर्छ भनेर उक्साए, उचाले। त्यसपछि हो म मरेर देश बन्छ भने म मर्न तयार छु भनेर 46 सालमा पनि ती नागरिकहरू गए, मेरा बाउ सरावरका मान्छेहरू। 62 63मा त मेरो दाजुभाइ सरावर, मेरा दाइ सरावरका मान्छेहरू पनि यो राजाले गर्दा नेपालमा निरङ्कुशता स्थापित भयो, यसले गर्दा नागरिकका अधिकारहरू छिनिए, आऊ तिम्रो आहुतिले देश बच्छ भने आहुति दिनको लागि तयार भौ, तिम्रो रातो रगत त तातो रगत उम्लिरहँदा त्यो रगतको छिटाले यो देशमा केही न केही आमूल परिवर्तन आउँछ भने रगत बगाउनुको निमित्त कहिले पनि पछाडि नसर भनेर यी नेताले उचाले उफारे। अनि हो म मर्छु, म मरेर देश बन्छ भने म मर्नुपर्छ भने मेरो दाईहरू पनि लागे। आज पनि त्यही भइरहेको छ। हिजोदेखि चलेको परम्परा आजसम्म जीवित छ। आज पनि के भनिरहेका छन्, आऊ मर, तिमी मरेर देश बन्छ भने तिमी किन नमर्ने भनेर जनता पनि लागिरहेको छ। हो त, म मरेँ भने मेरो देश बन्छ भने म मर्नुपर्छ भनेर आज जनता आइरहेका छन्। तर अहिलेसम्मको इतिहासमा कति जनता मरे, कति जनताको सपना, कति जनताको आकाङ्क्षा चाहना थियो होला, आज ती मरेका मान्छेहरू माथि बसेर हेरे होलान्, सरापिरहेका होलान् ती मान्छेले। आज म जे भनेर मरेको थिएँ नि, के त्यो प्राप्त गरेको छ नेपालले? अझै पनि मलाई हिजो जे भनेर मारेका थिए अहिलेसम्म पनि त्यही भनेर मारिरहेका छन् जनतालाई। यो देश बन्छ कि बन्दैन भन्ने पनि ती बिचरा माथि बसेर हेरेका ती आत्माहरूलाई, प्रेत आत्माहरूले पनि अहिले चाहिँ धुत्कारिरहेका होलान् अहिलेका नेताहरूलाई। म फेरि पनि आग्रह गर्छु, हेर्नुहोस् नेपाली नागरिक हो, मैले हिजो पनि आग्रह गरेँ।
तपाईँ ठिक्क, तपाईँ एउटा स्वतन्त्र व्यक्ति, निर्मम समीक्षा गर्नुहोस्। पूर्व राजालाई जेल हाल्ने सम्मका कुराहरू भइरहेका छन्। हिजोका आन्दोलनका क्रममा चाहिँ आन्दोलनका कमान्डर दुर्गा प्रसाई फरार छन्। धवल शमशेर, रविन्द्र मिश्र, स्वागत नेपाल, गुरु पुष्कर खतिवडा लगायतका व्यक्तिहरू पक्राउ परिसकेका छन्। यो पक्राउ गर्नु चाहिँ राज्य डराएको हो कि राजावादीहरूलाई आतङ्कित पार्न खोजेको हो?
हिजो जे भयो, मानव हत्या भएको छ, तोडफोड भएको छ, आगजनी भएको छ, त्यसको अनुसन्धान गर्नुपर्छ राज्यले। त्यसमा चाहिँ अनुसन्धानमा को कोलाई तान्ने हो, को कोलाई ल्याउने हो, दायरामा ल्याएर उनीहरूको संलग्नता थियो कि थिएन भन्ने कुरा त छानबिन चाहिँ गर्नैपर्छ। यो क्रममा चाहिँ उनीहरूलाई पक्रेकोमा त्यति धेरै आपत्ति चाहिँ होइन,
त ठिक छ, उनीहरू त फिल्डमा थिए, उनीहरूलाई पक्रेकोमा आपत्ति होइन। पूर्व राजालाई पक्राउ गर्ने कुराहरू जुन ह्यासट्याग ज्ञानेन्द्र शाहलाई समात भन्ने चलाइरहेछन् नारा, पूर्व राजालाई समात्दैमा चाहिँ अब देशमा आमूल परिवर्तन आउने हो?
म भन्दैछु, होइन, म भन्दैछु त्यो हिजोको घटनामा चाहिँ पत्रकार मारिनु, त्यसपछि चाहिँ विशेष गरेर प्रदर्शनकारीहरूलाई आरोप चाहिँ पत्रकार मारेको आरोप छ, आगजनी गरेको आरोप छ, तोडफोड गरेको आरोप छ, व्यक्तिगत सम्पत्ति लुटपाट गरेको आरोप छ नि। यो आरोपमा को को संलग्न छन्, कसको डिजाइन हो भनेर राजालाई सम्म पनि अनुसन्धानको दायरामा ल्याउनु, अब अनुसन्धान त गर्न पाउँछ राज्यले, त्यति धेरै मलाई नराम्रो लाग्दैन। तर हिजोको आन्दोलनमा पत्रकार मात्र मरिएका होइनन्, हिजोको आन्दोलनमा तोडफोड मात्र भएको होइन, हिजोको आन्दोलनमा गाडी घर जलाइएका मात्र होइनन् क्या। हिजोको आन्दोलनमा स्वयं प्रहरीको गोली लागेर एउटा नागरिक त मरिसकेको छ, अरू दुई नागरिक पनि मर्ने क्रममा छन्। अनि त्यसको अनुसन्धानको निमित्त गृह मन्त्रालय, गृहमन्त्री अनि त्यसपछि प्रधानमन्त्रीलाई समात्नुपर्छ कि पर्दैन, उनीहरूलाई पनि त जेल हाल्नुपर्छ कि पर्दैन, यो पनि त आमूल प्रश्न होला नि। आज हिजो आन्दोलनकारीले पत्रकार जलायो भनेर जेल हाल्ने सरकारले प्रहरीको गोलीबाट प्रदर्शनकारी घाइते भएको हुनाले प्रहरीलाई गोली हान्ने आदेश दिने तत्कालीन त्यहाँका फिल्ड कमान्डर यादेखि लिएर गृहमन्त्री र प्रधानमन्त्रीलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्दैन?
प्रधानमन्त्री,
सबैलाई ल्याउनु पर्यो अनुसन्धानको दायरामा त।
पत्रकारहरूले त प्रधानमन्त्री र गृहमन्त्रीको त राजीनामा मागिसके।
सबैको उनीहरू त सबभन्दा नालायक स्थापित भएका छन् नि, नालायक भएका छन् अहिले। हिजो त भिडियोमा आए पनि आइरहेको थियो, एउटा पत्रकारभित्र च्यापिरहेको छ, भित्र फसिरहेको छ भनेर पटक पटक त्यहाँका पत्रकारहरूले, त्यहाँका स्थानीयहरूले, त्यहाँका केही प्रदर्शनकारीहरूले समेत उनलाई निकाल्नको लागि सहयोग प्रहरीलाई माग्दा पनि प्रहरीले आनकान गरेको थियो। 2 घन्टासम्म पनि दमकल आएन अरे त्यहाँ। त्यहाँको स्टुडियोलाई फोन गरियो अरे, भास्कर राज हाम्रो एभिन्युजको अध्यक्षले त भास्कर राजले स्टुडियोलाई फोन गर्दा पनि उठाइएन, यहाँ प्रहरीको महानिरीक्षकलाई फोन गर्दा पनि उठाइएन, सशस्त्रको महानिरीक्षकलाई फोन गर्दा पनि उठाइएन। के खालको उद्देश्य थियो? के पूर्व नियोजित ढङ्गले पत्रकारलाई मार्ने षड्यन्त्र थियो राज्यबाटै भनेर उनले आफै पनि प्रश्न गरेका छन् नि त। यसर्थ हिजोको घटनामा त सबभन्दा बढी दोषी यो राज्य नै हो, सबभन्दा बढी कोही भागीदार छ भने यो राज्य नै हो। राज्यले संयमता अपनाउनु पर्छ। प्रदर्शनकारी त आफ्नो माग लिएर जाँदाखेरि त जस्तो सुकै हत्कर्न पनि अपनाउन सक्छ नि त, तर संयमता अपनाउने प्रहरीले हो नि, राज्यले हो नि। तर त्यहाँ त संयमता अपनाउनेको पाटो टाढाको कुरा उल्टै शान्तिपूर्ण ढङ्गले भइरहेको कार्यक्रमलाई पनि अश्रु ग्यास प्रहार गरेर जनतालाई उत्तेजित बनाउने काममा लागेको देखिया छ नि त अहिले। अब यसको अनुसन्धानको पाटो हुँदै होला, तर जे जस्तो भए तापनि यो अनुसन्धान निष्पक्ष ढङ्गले भयो भने यहाँ धेरै कुरा निस्किनेवाला छन्।
यो निष्पक्ष अनुसन्धान हुन्छ जस्तो लाग्छ?
हुँदैन त्यो थाहा छ मलाई, तर आम नागरिकको ढङ्गले अहिले त अनुसन्धान भनेको केवल सरकारले मात्र गर्दैन कि, अहिले त अनुसन्धान नागरिकको ढङ्गले पनि गरिरहेका हुन्छ नि त। नागरिकको ढङ्गले अनुसन्धान गरिरहँदा जति दोषी दुर्गा प्रसाई हुन सक्छन्, जति दोषी अहिले पक्राउ गरेका व्यक्ति हुन सक्छन् र जति दोषी अराजक प्रदर्शनकारी हुन सक्छन्, त्योभन्दा कैयौँ बढी दोषी चाहिँ त्यहाँ कमान्ड सम्हालिरहेका प्रहरी अधिकृतहरू र उनलाई निर्देशन, त्योभन्दा पनि अझ उनीहरू त बिचरा निर्देशन दियो त्यही पालना गर्नु त हो नि, त्योभन्दा बढी दोषी चाहिँ यो देशको गृहमन्त्री, यो देशको प्रधानमन्त्री हो। किनकि प्रधानमन्त्रीले अघिल्लो दिनमा उचाले होइन, ए यता पनि 5-10 हजार मान्छे आउने, उता पनि 5-10 हजार मान्छे आउँछन्, यसो एक दिन एकछिन हाइहुइ गर्छन् भाग्छन् भनेर त्यो प्रदर्शनकारीलाई थप उत्तेजित बनाउने अभिव्यक्ति कसले दिएको हो? उत्तेजित बनाउने अभिव्यक्ति दुर्गा प्रसाईले दिएको होइन, उत्तेजित बनाउने अभिव्यक्ति त स्वयं प्रधानमन्त्री मानिएका केपी ओलीले दिएका छन्। अनि सबभन्दा
भनेको जनता उक्साउने भनेको प्रधानमन्त्री।
बढी हिजोको घटनाको कारक त प्रधानमन्त्री केपी ओली हुन् कि अघिल्लो दिनमा तिनकुनेमा यसो 10-15 हजार मान्छे आएर हल्लिएर एकछिन जाने हुन्, भृकुटी मण्डपमा पनि यसो 2-4 हजार मान्छे आएर हल्लिएर जाने हुन्, त्यहाँभन्दा दायाँ केही पनि हुँदैन, न यहाँ कर्फ्यू लगाइन्छ, के के न होला जस्तो गरिरहेको छ, केही हुँदैन भनेर ती नागरिक जो प्रदर्शनमा आइरहेका छन् ती नागरिकलाई ए तैँले यस्तो भन्ने पक तँलाई म देखाउँछु भनेर झन् त्यो उत्तेजना बढाउने काम गरेका मान्छे केपी ओली हुन् क्या, उनलाई ल्याएर तत्काल पक्राउ गरेर अनुसन्धान गर्नु पर्थ्यो क्या किन यस्तो भएको भनेर।
भनेको हिजो सेना
तर यहाँ त पूर्व राजाको के के गर्ने, नागरिकता के अरे राहदानी खोज्ने, सुरक्षाकर्मी फिर्ता बोलाउने, जरिवाना गर्ने, केही साथीहरूलाई अब केही अरू नेतालाई पक्राउ गर्ने काम भएको छ, ठिक छ, उनलाई पनि अनुसन्धान गर्ने हो भने यिनलाई पनि गर्नु पर्यो जसको आदेशले त्यो प्रहरीले एउटा सामान्य नागरिकको छातीमा गोली हानेको छ।
त्यो गोली हान्ने प्रहरीलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ।
सब गोली हान्ने प्रहरी बिचरा गोली हान्ने होइन, गोली हान्ने प्रहरी, गोली हान्न आदेश दिने मान्छे को हो र?
प्रहरीले आदेश नभइकन प्रहरीले गोली हाने होला सर?
गृह मन्त्रालयको आदेश बिना गोलीले हान्न सक्छ उसले?
भनेको गृहमन्त्रीले जवाफ दिनु पर्यो।
अनि कसले दिन्छ जवाफ? यहाँ एउटा मान्छे मरिरहँदा जवाफ दिएको हुनुपर्छ।
गृह मन्त्रालयले त प्रश्न भनिसक्यो नि त, यो हत्या यताउति भएको यो सबै भएको दुर्गा प्रसाईले गरे भन्यो नि त।
त उहाँले त आफ्नो त आफूले मैले गर्दा हो म दोषी हो भन्दा कहाँ भन्छ भने गृह मन्त्रालय भन्ने कुरै रहँदैन नि त। प्रधानमन्त्री हो हामीले गर्दा भएको हो भन्ने त भन्दै भन्दैन। एउटा सामान्य ढङ्गले सोचौँ न, मैले अघि पनि भनिसकेँ यो आन्दोलनको खास कारण के होला भन्नुहोस् त। हिजोको आन्दोलनको मुख्य कारण के हो, मुख्य एजेन्डा के थियो? यो देशका नेताले काम गर्न सकेनन्, यसो त म आउँछु भने होइन। अनि यो देशका नेताले काम गर्न नसकेको हुनाले हिजोको आन्दोलन भएको भनेपछि त सबभन्दा बढी दोषी को भयो ल भन्नुहोस् त? यी देशका नेताले काम गरेनन्, यसर्थ यिनी दोषी भएनन्। सिधा कुरा छ नि, दायाँमा के सोध्नै पर्दैन नि त।
होइन नि, हिजोको त आन्दोलनको दोषी त ज्ञानेन्द्र शाह पूर्व राजा भए।
होइन, जनताले विकल्पको रूपमा उनलाई ल्याउन खोजेका होलान्, तर त्यो पनि त किन ल्याउन खोजेका हुन् भन्ने कुरा त मैले भनिसकेँ त, प्रश्न पारिसकेँ त। राजाभन्दा यी खराब भए भन्ने हिसाबले बरु तिमी नै ठिक रहेछौ कि क्या हो भनेर जनतालाई त्यो भ्रम पारियो या त कन्भिन्स गरियो र जनता सडकमा आएका हुन् नि त। मैले फेरि पनि आग्रह गरेर फेरि पनि यसलाई रिपिट गरिरहेको छु क्या, यो अहिलेको अवस्था आउनुमा अहिलेका मान्छेका कसैको पनि दोष छैन। स्पष्ट रूपमा न ज्ञानेन्द्र शाहको, न ज्ञानेन्द्र शाहीको, न दुर्गा प्रसाईको, सबै दोषी सबै भागीदार केपी ओली हुनुपर्छ।
भनेको यदि गणतन्त्रमा राम्रो गरिदिएको भए, गणतन्त्रमा सुशासन दिएको भए, बलात्कारीहरूलाई समातेको भए, भ्रष्टाचारीहरूलाई जेल कोचेको भए, आज देशमा समृद्धि छाएको भए यो अवस्था आउँथेन।
एक्ज्याक्टली ल हेर्नुहोस् है, सहकारी पीडितमा आफ्ना मान्छे परेका छन्, आफ्ना मान्छेलाई उन्मुक्ति दिइन्छ। बाँसबारी छाला उद्योगमा आफ्ना मान्छे परेका छन्, आफ्ना मान्छेलाई उन्मुक्ति दिइन्छ। बलात्कार काण्डमा आफ्ना मान्छे परेका छन्, आफ्ना मान्छेलाई उन्मुक्ति दिइन्छ।
यस्ता जघन्य अपराधमा सरकारी जग्गा लुटिएका, हडपिएका आपराधिकजनक क्रियाकलापमा जहाँ खुल्लाम खुल्ला प्रमाण छ त्यहाँ आफ्ना मान्छे मुछिएका हुन्छन्, त्यहाँ पनि उन्मुक्ति दिइन्छ। नक्कली भुटानी शरणार्थीमा सामान्य मान्छेलाई समात्यो, ठुला ठुला मान्छेलाई आफ्नै मान्छे भएको हुनाले उन्मुक्ति दिइयो। लीला के अरे यतापट्टि यो टिकापुर जग्गा घोटाला काण्डदेखि लिएर यस्ता कति काण्ड होइन, अब कति भनौँ, जहाँ जुन जुन अपराधमा आफ्ना कार्यकर्ता मुछिएका छन् ती सबैलाई मिनाहा कारवाही नगर्ने निर्णय गरिन्छ। तर एउटा सामान्य नागरिकले किन यस्तो गरेको त प्रधानमन्त्रीज्यू भनेकै आधारमा उसको हातमा हतकडी लगाइन्छ। प्रधानमन्त्रीको आलोचना गरेकै आधारमा दर्शकमा ती नागरिकलाई खुलेआम लात्ता लात्ताले प्रहार गरिन्छ। टुडी खेलमा सेरेचोर शेरबहादुर देउवा मुर्दाबाद भनेकै आधारमा उनलाई चाहिँ 4-5 दिनसम्म लगेर भित्र जेलमा हालिन्छ। सामान्य ढङ्गले अहिले एमालेका मान्छेहरू अथवा चाहिँ केही अहिलेका नेतृत्वलाई आलोचना गरिरहँदा जाइलाग भनेर युवा सङ्घलाई निर्देशन दिइन्छ। हिजो मात्र हेर्नुहोस् त, अहिलेको यो के भन्छ यो एमाले बनाएको अहिले एउटा भोलिन्टियर संस्था युवा सङ्घ जस्तो अर्को बनाएको छ एउटा, सिधै के भनेको छ उसले, बालेन शाहका डोजर राजु पाण्डे र काठमाडौँ महानगरपालिकाका ती सबै नगर प्रहरीलाई खेद्नको लागि यो स्वयंसेवक फोर्स निर्माण गरिएको छ भनेर एमाले घोषणा गरेको छ। अनि यी सबै कुरा सुन्दाखेरि तपाईँको रौँ जुरुक्क उठ्दैन भने, तपाईँको नसा नसा फनक्क फुल्दैन भने, यो सबैको कारण हो नि त हिजोको तीन कुनेको आन्दोलन होइन र?
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
हस्, तपाईँलाई धन्यवाद।